खेलाडीहरू बेरोजगार हुनु नपरोस्, अर्थात् रहरको लागि मात्रै होइन कि खेलेर जीविकोपार्जन हुने वातावरण तयार होस् भन्नको निम्ति नै हामीले मेहनत गरिरहेका छौँ। तर अब हाम्रो मेहनत, हाम्रो बजेट होइन, क्लबको बजेट सबै हेर्दाखेरि अब कतिपय खेलाडीहरू सायद सेटिस्फाइड हुन सक्ने स्थिति पनि बनेन पनि होला। अर्को कुरा के भयो भन्दाखेरि लामो समय चाहिँ विभिन्न कारणले, कोभिड लगायतको कारणले, अरू अरू हाम्रो निर्वाचनकै सन्दर्भ हो, यी सबै कारणले पनि लामो समय चाहिँ फुटबल गतिविधि नहुँदाखेरि अलिकति खेलाडीहरूलाई मार पर्यो होइन। त्यस कारणले पनि सायद खेलाडीहरू अलिकति अर्को करियरतर्फ अब सोचेको हुनसक्छ। अब हामी भन्न चाहन्छौँ कि तपाईँहरूको मार्फतबाट अब नेपालमा खेलेरै बाँच्ने आधार तयार गर्ने तयारीमा छौँ हामी। त्यस कारणले गर्दा देशको निम्ति नेपालमै फुटबल खेलेर फुटबल करियरबाटै पनि भविष्य बनाउन सकिन्छ। त्यस कारणले गर्दा म सम्पूर्ण खेलाडीहरूलाई आह्वान गर्न चाहन्छु कि अब नेपालमा फुटबलको पोलिटिक्स एकातिर चलिरहन्छ, तर फुटबल डेभलपमेन्ट र फुटबल एक्टिभिटिजमा कुनै डिस्टर्ब हुँदैन। त्यसकारण यहाँभन्दा उता हामी फुटबल शून्य देश बनाउँदैनौँ वा फुटबल गतिविधिलाई हामी निरन्तर रूपमा अगाडि लाने योजनालाई कार्यान्वयन गर्छौँ। त्यस कारणले गर्दा फुटबल करियरमै भविष्य भएको हुँदा तपाईँहरू विदेश वा अर्को करियरमा नजानको निम्ति मैले अनुरोध र अपिल गर्छु।